नमस्कार सबैमा। आज फेरि म हजुरहरूमाझ उपस्थित भइसकेकी छु। हामी अभिभावकका प्यारेन्टिङ मिस्टेकहरू के के हुन् र प्यारेन्टिङ टिप्सहरू पनि लिएर। हामी अभिभावकले हाम्रो बच्चालाई जन्माउनु हुर्काउनु मात्र नभएर हामीले चाहिँ समयअनुसारको बच्चाप्रतिको व्यवहार पनि गर्न जान्नुपर्दो रहेछ। हामीहरूले बच्चालाई जन्मायौँ, शिक्षा दीक्षा दियौँ भन्दैमा हाम्रा कर्तव्यहरू पुर्याउँदैनन्। हामीले जान अनजानवश हामीले विभिन्न गल्ती गरिरहेका हुन्छौँ र हामीले चाहिँ हाम्रो समय र हाम्रो पालाको जस्तै व्यवहार गर्दा बच्चाहरूको चित्त नबुझेको पनि हुनसक्छ। त्यस कारणले हामीले चाहिँ बच्चाहरूसँग व्यवहार बच्चाहरूकै समयअनुसार, बच्चाहरूकै जमाना अनुसार गर्न अत्यन्त जरुरी हुँदो रहेछ। बच्चाहरूसँग धेरै समय बिताउँदाखेरि यस्ता अनुभवहरू पाएँ र हजुरहरूमाझ पनि सेयर गर्ने इच्छा भएर यो छोटो भिडियो लिएर आइरहेकी छु। पक्कै पनि यो भिडियो सुनेर हजुरहरूले आफ्नो बच्चाहरूमा यस्तै खालका व्यवहार गर्दा धेरै परिवर्तन पाउनुहुनेछ। ढिला नगरिकन म त्यही विषयवस्तुतर्फ प्रवेश गर्न चाहेँ। पहिलो नम्बरमा रहेको छ, बच्चाको पढाइ बाहेक अन्य केमा खुबी छ, हामीले त्यसलाई खोजी गर्नुपर्छ, पत्ता लगाउनुपर्छ, त्यसमा समय पनि दिनुपर्दछ। हाम्रा बच्चाहरूलाई बारम्बार पढ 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 मात्र नभनेर बच्चाको खुबी केमा छ त्यसमा समय दिनाले बच्चा पढाइ सँगसँगै अन्य चिजमा पनि अब्बल हुन पुग्दछ। यसो गर्दाखेरि बच्चा एकदम फ्रेस भएर पढाइ सँगसँगै अन्य मनपर्ने काम गर्न पाउँदा खुसी पनि हुन्छ र भविष्यमा गएर पढाइबाटै केही गर्न नसके पनि अन्य त्यो क्रिएटिभ कामले गर्दा ऊ भविष्यमा पार्ट टाइम जबमा समेत सहभागी हुन पुग्दछ। त्यस कारणले बच्चाहरूलाई बारम्बार पढ नभनेर पढ्न बाहेक अन्य सिपहरूमा पनि मन पर्छ भने त्यसलाई पनि समय छुट्याउनु पर्दछ। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ पैसाको व्यवस्थापन। बारम्बार पैसाको अभाव र धेरै पैसा देखाएर होइन, बच्चालाई निश्चित पैसा दिएर आफ्नो खर्च चलाउन समेत सिकाउनु पर्छ। यस्तो बानीले गर्दा केटाकेटीहरूमा सानैदेखि त्यो मनी म्यानेजमेन्ट गर्ने बानीको विकास समेत हुन्छ। यस्तो भएमा भविष्यमा गएर पैसा कम हुँदा अथवा पैसा धेरै भए पनि कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने बारे सिक्ने भएको कारणले सानैदेखि पैसाको व्यवस्थापन बारे पनि बच्चाहरूलाई ज्ञान दिनुपर्दछ। तेस्रो नम्बरमा रहेको छ, कहिलेकाहीँ बच्चाहरूले अब चकचक गर्ने क्रममा सानातिना गल्तीहरू गर्न सक्छन्, जस्तै काँचको गिलास फुटाल्ने, केही चिज पोख्ने, यस्ता सानातिना गल्तीहरू गर्दा हप्काउने, पिट्ने, गाली गर्ने, नराम्रा शब्दहरू प्रयोग गर्नु हुँदैन। यसरी गाली गर्दा हामीले चाहिँ रिसको झोकमा नाना थरीका गाली गर्न पुग्छौँ। त्यस्ता गालीले बच्चाहरूमा साँच्चै नै त्यो गालीले, त्यो हाम्रो शब्दहरूले धेरै असर परिरहेको हुन्छ। हामीले बच्चाहरूलाई गाली गर्ने क्रममा केही कुराको ढङ्ग छैन, अब्बल छैन, नालायक विभिन्न यस्ता शब्दहरू प्रयोग गर्दा साँच्चै नै म चाहिँ केही गर्ने ढङ्ग छैन, म चाहिँ कमजोर छु, म चाहिँ नालायक नै छु भनेर त्यो उनीहरूलाई गलत बाटो देखाए समान हुने भएको कारणले बच्चाहरूले गर्ने सानातिना गल्तीहरूमा हामीले चाहिँ विशेष गरी पिट्ने, गाली गर्ने, नराम्रो शब्दहरू प्रयोग गर्नु पटक्कै हुँदैन। ठुलै गल्ती गरेको छ भने सम्झाउनु सिकाउनु पर्छ, तर सानातिना गल्तीहरूमा पिटपाट गर्ने र नराम्रा शब्दहरू प्रयोग पटक्कै गर्नु हुँदैन। त्यस्तै बच्चाहरू चाहिँ एकदम जिज्ञासु स्वभावका हुन्छन्। कहिलेकाहीँ हामीले कुराकानी गर्दै गर्दा त्यो सुनेर होस् अथवा आफ्नै नयाँ कुराकानीहरू उनले चाहिँ प्रश्नमाथि प्रश्न सोध्न पनि पुग्छन्। यस्तो समयमा हामीले बच्चाहरूलाई बढी जान्ने नभई यो तेरो सोध्ने बेला होइन, धेरै जान्ने नभई चुप लागेर बस, उतातिर जा भन्ने खालका व्यवहार गरियो भने बच्चाहरूलाई भित्रबाट आउने त्यो कन्फिडेन्स पावर चाहिँ गुम्न पुग्छ। त्यस कारणले बच्चाहरूलाई चाहिँ म गलत हुँ, मलाई त केही ढङ्गै छैन, म चाहिँ सोचेर बोल्नुपर्छ, मलाई बोल्नै आउँदैन भन्ने खालको त्यो नराम्रो महसुस हुने भएको कारणले बच्चाहरूले के भन्दैछन्, के सोच्दैछन् त्यो प्रश्नको हामीले त्यो जिज्ञासाको चाहिँ हामीले त्यो तिर्खा मेटाउनुपर्छ। बच्चाको सोचाइ, बच्चाको व्यवहार, ती सबै कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र बच्चाहरूले सोधेको प्रश्नको जवाब हामी अभिभावकले नै दिनुपर्छ। बच्चाहरूलाई अभिभावकले सही रूपमा प्रश्नको उत्तर दिन सकेन भने बच्चाहरू सधैँभरि अनभिज्ञ हुन्छन् बिचरा, तिनीहरू चाहिँ केही कुरा थाहा पाउन सक्दैनन् र तिनीहरूको जिज्ञासा मेट्ने व्यक्ति कोही हुँदैन। त्यसकारण हामी अभिभावकले नै बच्चाहरूको जिज्ञासा मेट्नु पर्दछ। जिज्ञासा मेट्ने भन्दा नि कहिलेकाहीँ बच्चाहरूले यस्ता अचम्मको प्रश्न सोध्छन् र हामीले त्यसको जवाब दिन नसक्ने अवस्था पनि आउन सक्छ। त्यसलाई हामीले एकदमै हाँसी हाँसेर एकदम सकारात्मक तरिकाले उत्तर पनि त दिन सकिन्छ। हो, त्यसरी भए पनि बच्चाहरूको जिज्ञासा भने हामीले मेट्नु पर्दछ। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ बच्चाको उमेर र क्षमता भन्दा बढी मद्दत गर्नु पनि आफैमा खतरनाक हुन्छ। किन भन्दा भविष्यमा गएर बच्चा आफै चल्ने, घुम्ने, आफ्नो जीवन चलाउने व्यक्ति हो। जीवनमा उसले पाउने हरेक सानातिना ती ठक्कर चोटहरूले गर्दा उसलाई त्यो सफलता असफलताले उसलाई जीवनमा समझदारीसँग जिउन सिकाउँछ। त्यसकारण बच्चालाई त्यो क्षमता छ, उसले गर्न सक्छ, उसको उमेर अनुसारको व्यवहार उसैलाई गर्न दिनुपर्छ। उसलाई आफ्नो पढाइ लेखाइ, आफ्नो सरसफाइ, आफ्ना चाहिँ स्कुलका घरका ती विभिन्न कामकाजहरू, ठुलो व्यक्तिहरूसँग बाहिरको व्यक्तिहरूसँग बोलचालका कुराहरू, यी सबै कुरामा बच्चाहरूलाई खुद सहभागी बनाउनुपर्छ। यसरी गराइयो भने र आफ्नो काममा आफै अगाडि बढ्न दियो भने कहिलेकाहीँ पाउने असफलता, ठक्कर, चोटले उनीहरूलाई समझदारीसँग जिउन सिकाउने भएको कारणले उसले गर्न सक्ने काममा पनि हामीले बारम्बार गरिदियो भने ऊ चाहिँ सधैँ अरूको भर पर्ने र आफ्नो कामको तरिकै नहुने हुन्छ। त्यसकारण बच्चाहरूलाई क्षमता अनुसार आफ्नो काम आफै गर्न लगाउनु पर्दछ। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ बच्चाप्रति माया। भनिन्छ कसै कसैले बच्चालाई धेरै माया गर्यो भने बच्चा बिग्रिन्छ। यो चाहिँ हुनै सक्दैन। मायाले बच्चाहरू बिग्रदैनन्, बरु बुलपुलाएर जे भने त्यही पुऱ्यायो भने बच्चाहरूमा अलिकति असर पर्छ भन्ने हो। तर माया भन्ने कुरा जसलाई पनि चाहिन्छ, मायाले नै संसार परिवर्तन हुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। बच्चाहरूलाई माया गरेर उसलाई चाहिँ धपधपाएर, गलामा च्यापेर, काखमा लिएर त्यस्ता खालका व्यवहार गऱ्यौँ भने उनीहरू सुरक्षित महसुस गर्छन् र उनी अनुशासित बन्न सक्छन्। हाम्रा मिठा मिठा बोली वचन र व्यवहारले बच्चामा धेरै परिवर्तन आउँछ। त्यही भएर बच्चामा धेरै मायाको खाँचो हुन्छ। त्यही भएर माया हामीले चाहिँ बच्चालाई गर्नै पर्दछ। अर्को नम्बरमा रहेको छ तुलना। यो तुलना हामीले आफ्नै बच्चाहरू बीच अथवा अन्य बच्चाहरूमा तुलना गर्ने, तँभन्दा यो कमजोर, तँभन्दा यो जान्ने छ, हैन, त त काम नलाग्ने छस्, उसलाई हेर, यसलाई हेर, विभिन्न खालका हामीले तुलना गर्ने बानी हुन्छ। यो तुलना गर्ने बानी एकदमै राम्रो मानिँदैन। यसरी तुलना गर्दा बच्चा आफू एकदम कमजोर महसुस गर्छ, बेकारको सम्झिन्छ, मलाई त केही पनि आउँदैन भन्छ र तुलना गर्नेप्रति बच्चाको शत्रुताको भाव उत्पन्न हुन्छ। त्यसकारण हामीले बच्चालाई कहिले पनि तिनीहरूलाई चाहिँ तुलना गर्ने बानी गर्ने हुँदैन, बरु हामीले हौसला दिनुपर्छ। अनि अर्को नम्बरमा चाहिँ हामीलाई बच्चाहरू चाहिँ आज्ञाकारी होस्, मैले भनेको मान्ने होस्, एकदम ज्ञानी होस्, असल होस् भन्ने सोचिन्छ। तर हामीले सोचेर बच्चालाई त्यस्तै हुनुपर्छ भनेर दबाउनु हुँदैन। बरु हामीमा हुने त्यो चिडचिडापन, झुट बोल्ने, रिसाउने, धुम्रपान, मद्यपान, यी विभिन्न हामीले व्यवहारहरू जुन बच्चाको अगाडि गर्छौँ, रिसाउँछौँ, ती व्यवहारहरू बच्चाले सर्लक्कै कपी गर्छन्। त्यसकारण पहिला बच्चा सुधार्नुभन्दा पहिला अभिभावक नै सुध्रन जरुरी हुन्छ। आफू चाहिँ मन परी जस्तो पनि व्यवहार गर्ने, बच्चालाई त्यस्तै राम्रो बन्नुपर्छ भन्यो भने बच्चा मान्नेवाला छैन। हामीले चाहिँ गरेर देखाउनुपर्छ, त्यो बच्चाले सिकेर त्यो देखेर आफै सिक्छन्। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ बच्चासँग सानैदेखि हामीले खास समय बिताउने गर्नुपर्छ। उसका मनका कुरा सुन्ने बानी बसाल्नुपर्छ। नजिकको साथी जस्तै व्यवहार गर्नुपर्छ। बच्चाका ती मनका भावनाहरू बाँड्ने गर्नाले बच्चाहरू धेरै खुसी हुन्छन्, उनीहरू हल्का हुन्छन्, उनीहरू सुरक्षित हुन्छन्। उनीहरूको रुचि होइन, रुचि नभएको चिजहरू, मन पर्ने नपर्ने कुराहरू सबै थाहा पाउन सकिन्छ। त्यही भएर बच्चासँग खास समय हामीले चाहिँ बिताउनै पर्छ। खास समय बिताइएन भने बच्चाको त्यो आफ्ना विभिन्न कुराहरू बाँड्ने, सेयर गर्ने, दुःख सुख बाँड्ने बानीको विकास नै हुँदैन। उनीहरू कोहीसँग नबोली बस्ने खालको स्वभाव हुन पुग्छ। त्यसले पनि भविष्यमा गएर उल्टै डिप्रेसनको समस्या आउन सक्ने भएको कारणले हामीले चाहिँ बच्चासँग खास समय बिताउने, त्यतिखेर बच्चालाई मनपर्ने, दिन कसरी बित्यो यस्ता खालका कुराहरू सेयर गर्ने, बच्चा खालका कुराकानी गर्ने, यस्ता विभिन्न व्यवहारले पनि बच्चाहरू एकदम खुसी हुन्छन्, ह्याप्पी हुन्छन्। सधैँ आफूमा भएका सुख दुःखका राम्रा नराम्रा सबै घटनाहरू आएर आफ्नो अभिभावकलाई सेयर गर्न सक्ने भएको कारणले बच्चाहरूसँग चाहिँ सानैदेखि खास समय बिताउनु पनि त्यत्तिकै जरुरी हुन्छ। त्यस्तै गरेर हामीले पढाइमा मात्रै बच्चाहरूलाई एकदम धेरै पढ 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 नभएर त्यो प्रतिभाको हामीले सम्मान गर्नै पर्यो। त्यो मैले सुरुमै भन्थेँ, उनीहरूको खास क्षमता के छ त्यसलाई निकाल्ने र त्यसलाई सम्मान गर्नुपर्छ। अनि हामीले चाहिँ हाम्रो बच्चाहरूलाई पहिलाको जमानाको जस्तै व्यवहार नगरेर हामीले चाहिँ हामी आधुनिक र एउटा स्मार्ट प्यारेन्ट्स बन्ने कोसिस गर्नुपर्छ, समयअनुसार चल्न सिक्नुपर्छ। धन्यवाद। हजुरहरूलाई यो भिडियो मन पर्यो भने एक लाइक छोडिदिनु होला।